सुन्न
मलाई त काटी कुटी लाग्छ। म त त्यस्तो त म त किचिङ किचिङ गर्छको काम त।
टिकटिक बनाउने टिकटक। हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म हाम्रो दोकानमा बसेको छु, किनभने बाबा चाहिँ हाटमा जानुभएको छ। त्यही भएर चाहिँ म चाहिँ आज मासु पकाउनु ड्युटी लगाइदिनु भएको छ, त्यही भएर म बसेको। आज चाहिँ बजारको दिन यस्तो छ है, मान्छे अलिअलि हिँडिरहेछ, के गर्ने। चाहिँ तल थियो, अहिले चाहिँ बाबा चाहिँ हल्का काम भएर चाहिँ बाहिर जाँदा त्यो हाजार आएको थिएँ। अनि यहाँ अहिले चाहिँ यस्तो छ हाम्रो ढाडो चाहिँ आज टक्क लगाएर बवाल छ। अनि हाम्रो दोकान चाहिँ यहाँनिर छ है। हाम्रो दोकान किन मम्मीको दोकान यहाँ चाहिँ चाहियो भने सम्पर्क गर्दा हुन्छ, यही ठाउँमा हुन्छ। चाहिँ तल्लो दोकानको ड्युटी भइसक्यो। अब मम्मीहरूलाई चाहिँ नास्ता बनाएर पठाइदिनु हो। अब नास्ता बनाउँछु, त्यही नै हो साथीहरू। ल साथीहरू, आज चाहिँ हामीले के अन्डा चना बनाउँदैछौँ। त्यसको लागि प्याज च्याटचुट गरेर पाट्ने, अनि त्यसपछि बनाउने। यो चाहिँ मम्मीहरूलाई नास्ता है साथीहरू। साथीहरू प्याज चाहिँ छिलेर काटेर भइसक्यो। अब यसमा चाहिँ हामीले तेल हाल्ने, त्यसपछि यो मोटेल समातेको दुईवटा अन्डा हाल्ने, होइन मोटु? त्यसपछि हामीले बिहान उसिनेर राखेको चना छन्, त्यहाँ चना हाल्ने हो। तपाईँलाई देखाउँछु फुल प्रोसेस। ल साथीहरू,
अन्डा
Don't lie, I know you've been thinking it.
यो नास्ता फेरि हाम्रो बाको हो, हजुर बुवाको। यो नास्ता चाहिँ हाम्रो है साथीहरू, यो बाको। ल हाम्रो नास्ता सबलाई दे, बाले यहाँ खाँदै हुन्छ, बाबाले मुलासित, हाम्रो साइडले चाहिँ लहरमा छोडिदिनु ल, अनि त्यसपछि त्यसलाई नै हारिदिने। ल यही हो आजको नास्ता। साथीहरू हामी सबको नास्ता सास्ता भइसक्यो। अब फेरि चाहिँ बाबाले चाहिँ मलाई अर्ध जानु भन्नुभएको छ, त्यो चाहिँ अब फेरि हाट गएर बस्नुपर्छ। अब त्यही हो, त्यसमा पुरा मस्त हाट बस्नु। ल म चाहिँ बजार आएको बस्न चाहिँ ऊ त्यहाँ होल्डिङको ऊ छ नि, त्यहाँभन्दा साइडमा ऊ कहाँको ऊ त्यो पेरिस झुन्नाको ठाउँमा बस्न भन्नु आएको बाबाले मलाई। म चाहिँ अहिले गौरी दादाको घरमा आएर गौरी दादाले फेरि यहाँ मस्त भाइलाई पढाउँदै हुनुहुन्छ, यहाँ टक्क लाएर मास्टर हाम्रो आज गौरी दादा के गर्ने, त्यही भएर बिजी हुनुहुन्छ त, त्यो केही नभन्नु भाइले। अहिलेको बजारको स्थिति अहिले साँझ बेला चाहिँ बहुत भिड छ, यो साइड चाहिँ धेरै भिड रहेछ उताभन्दा, यस्तो छ अहिले हाम्रो बजारको स्थिति त्यस्तै हो। यहाँ चाहिँ हामीले गौरी दादाको यस्तो जङ्गै फोटो भेटाएर यहाँ यस्तो छ। अब दादा फेरि पुरा बिजी हुनुहुन्छ, पढाउन मास्टरै बन्नुहुन्छ कि अनि जस्तो मलाई एक लट त त्यस्तै त्यस्तै लागिरहेछ। अब के गर्ने, यसो जनजातिमा खोलेको थियो कोटा सर जाने भने मैले मिलाइदिन्छु।
तैँले मिलाइदिन्छस् भयो त्यति साह्रो।
दादा जाने भनौँ, अरू जङ्गे गौरी दादा र अहिलेको गौरी दादालाई यस्तो छ, अब के गर्ने। दादा एउटा एकपल्ट यता हेरिदिनु। दादाले मलाई हेर्न आज। ल ल गौरी दादा पढाउनु त सिरियस हुनुहुन्छ, अहिले फेरि नजिस्काउनु।
या 19 को स्कुल के हुन्छ?
ल मास्टरले फाइनली पढाएर भ्याउनु भयो, हाम्रा मास्टरजीले फाइनली पढाएर भ्याइसक्नु भयो। पढाएर भ्याएमा के अनुभव भइरहेछ सर?
के मलाई नछाडे
यस्तो भएपछि मास्टरलाई के भन्नु?
मम्मी मम्मी।
गौरी दादा मास्टर बन्नु र हाम्रो अब सामान उठाउने एउटै हो। अब चाहिँ हाम्रो यो साँझको बेला हाट बजारमा पुरा भ्यू देख्न सक्नुहुन्छ, बवाल छ। अनि मान्छे पनि उस्तै छ अझै पनि। अब चाहिँ हामी चाहिँ बन्द गर्न लाग्यो, अब ट्याक्क लाएर बन्द गरेर जाने हो। शिशिर दादाले, शिशिर भाइ के को दादा भन्ने, शिशिर भाइले चाहिँ पुरा फुचिरहेको यहाँ सामान मस्त तरिकाले। नाइट भ्यू हाम्रो चाहिँ अब फाइनली सामान उठाएर भ्याइयो, सब कुटेर कुटेर रेडी भएको छन्। अब यो फलाक लाने चाहिँ यो साइडले हाम्रो, अब अरू चाहिँ हामीले लिएर जाने चाहिँ दोकानमा लाने सामान, त्यो चाहिँ घर लाने सामान, आधी त घर लाने सामान त्यसले लैसक्यो। अब रहने यति, अब यिनी सब दोकान लाने सानमाले मैले उसले हिँड्यो, त्यही हो। अब चाहिँ यसलाई सिधो दोकान। हामी चाहिँ फाइनली हाम्रो बजार चाहिँ बन्द गरेर भ्याएर आइसक्यौँ। अब चाहिँ मम्मी चाहिँ यहाँ ट्याक्क लाएर बाला रोटी बनिदिनु लाउनु हो। आउन बित्तिकै ड्युटी सुरु भयो, फेरि उताको यही पनि यता सुरु हुन्छ। अनि मम्मी आज मासु पकाउँछ कि किन हो,
पकाउनु त सक्दिनँ पका
किन किन यस्तो गर्न आयो तपाईँले?
खानु पकाउनु पकाउनु
आफूले नखाने यस्तो हो, खाने भए मात्रै गर्ने त नगर्ने।
सिधा गर।
त्यसो फेरि बाला फेरि किन पकाइनु लाउनु हो त?
बा त बुढाबुढी मान्छे, बाला त स्याहार गर्नु पर्यो, त खाइ त
ए ए ए छोरछोरीहरू र बुढाको फेरि मतलबै होइन,
छैन, मतलब कसैको मतलब छैन।
के यस्तो गर्न आयो तपाईँले? टिकटक बनाउने गरेर एउटा होइन र हात त
टिकटक सिकटक बनाउनु
किन हो?
हो, गर्नु पर्दैन, ठिकठाक ठिकठाक।
त्यो सबै सामान कसले बोक्यो तपाईँले?
त्यही बोकेर हुन्छ।
दिसभरि दोकानमा को बस्नु मम्मी?
बसिस न दोकानमा बसिस।
म कहाँ बसेँ त त्यसै? ड्याडीजी कहाँ दोकानमा मै त बसेँ ल राजा।
1.5 बजी कहाँ बस्तिस?
बस दिस हो त फेरि ड्याडीजीलाई फेरि माथि पठाइदिएको फेरि त्यो भाग्यो त।
त्यो 1.5 बजी सादा घुमे त्यहाँ दोकानमा बसेर।
त्यो धेरै हुन्छ मम्मी, त्यस्तो धेरै नहाल्नु, त्यो काम छैन मम्मीको। के गर्ने अब, मासु पकाउने हो च्याट्टा लगाएर।
त्यही।
अब हाम्रो बा फेरि आज यति छिटो सुत्नुको मेन कारण के हो भन्दाखेरि मोबाइलमा चार्ज सकिएको र त्यही भएर त चार्ज लगाइदिएर सुत्नु होइन र बा? त्यो के हस्दो भन्नुहुन्छ, त्यो के गर्ने, बा पनि मोबाइलमा पनि बोल्नुहुन्छ नत्र सुत्ने हो बा। यस्तै हो, अब खानुहुन्छ त्यसरी सुत्ने बा पर्ने के पनि छक्क। अझ हामी चाहिँ मम्मीहरूमा चाहिँ टिकटक बनाउनु थाल्यौँ। अब मम्मीलाई चाहिँ मैले एयरबड लगाइदिँदैछु किनभने सङ सुन्ने भएर कपिराइट आउँछ, त्यही भएर।
ए बाबु म त छ्या यस्तै नि ठेटा ठेटी हालिदिन्छस् यस्ता ठेटा कोचार दिन्थ्यो काना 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 कान्छी त त्यसै म त सुन्दिनँ।
क्या खाना अब सुन्नु गीतै बनाउनु कहाँ सुन्नु सुन्न
मलाई त काटी कुटी लाग्छ। म त त्यस्तो त
क्या टिकटक बनाउने टिकटक
म त किचिङ किचिङ गर्छको काम त
किचिङ कुचिङ गर्ने जस्तो गरी।
किचिङ किचिङ गर्छ।
अब तपाईँले यसमा के गर्नुहुन्छ?
के गर्दिनँ म त।
र आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नुहोस्। बाई।